याद गर्छु आम्मा, बान्डियालाई देखाउनु भयो सम्राट दाईलाई, कुसे दाईलाई, आम्मा मलाई चाहिँ नदेखायो क्या बाबा।
के ओइ तँलाई यहाँ यत्रो मैले यत्रो देखाउँदा र धरानमा के फरक पायो?
धरानमा चाहिँ मास्क लाउनै पर्दैन, धुलो धुवा के पनि उड्दैन रहेछ। भाइरस
यहाँ के लेखेको छ? यहाँ
ADIDAS हुडुडास।
आइडिया दामी छ त नि।
दामी त हुनु पर्यो नि, मान्छे दामी छ त। म
यहाँ देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क।
बेबुसँग त भेट त अब कसरी भन्छ, बेबुसँग किन नभेट, भेट त भयो, तर ऊ अलिक बिरामी थियो त्यति बेला, भिडियो बनाएन, त्यति हतार पनि थियो नि।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि तपाईँहरूले त टाइटल, हाइलाइट, थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला है। हिजो अस्तिको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ। अहिले चाहिँ टक्क म आज चाहिँ धरानभरि डुलिदिनु पऱ्यो म्याकुरी यार, धेरै भयो क्या मोटो भ्लग नगरेको होइन, डुलिदिनु पऱ्यो। अहिले चाहिँ म टक्क साथीहरू पुरानो बजारमा छु है। अब यहाँदेखि म कहाँ कहाँ जान्छु, के के गर्छु त्यो तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नु हुनेछ। तेल पो छ कि छैन, तेल एक लाइन मात्र छ। एउटा माइक नकिनै भएको छैन म्याकुरी यार म उयसको लागि यार। अनि यहाँदेखि चाहिँ टक्क सिधै चाहिँ जानु मिल्दैन साथीहरू होइन, तर म आज गइदिन्छु म्याकुरी, के हुन्छ र होइन। अब जे भए पनि जस्तो भए पनि पुलिस नभएको बेला त जाँदा हुन्छ, ट्राफिक नभएको बेला भन्नाले पनि अब जे होस् यहाँबाट गयो भने चाहिँ साथीहरू होइन गल्ती हुन्छ क्या आफ्नै नै। यहाँबाट चाहिँ जति सक्दो यता नजानु, हतारमा मात्र जाँदा हुन्छ। अनि अहिले चाहिँ बिहानै भएको कारणले गर्दा म चाहिँ गएको हो होइन। यो बाटो सिधै गयो भने चाहिँ उयो के हुन्छ भन्दाखेरि यो चाहिँ रङ साइड हो क्या, यहाँदेखि मात्रै ठिक छ जानु मिल्छ, उतादेखि चाहिँ मिल्दैन क्या। तर यार कस्तो एउटा मात्रै लुगा लगाए जाडो पो हुन्छ जस्तो लाग्यो मलाई त यार, किनभने बिहानै घाम पनि लागिरहेको छ नि त होइन। मोटो भ्लग नगरेको धेरै भयो साथीहरू, मोटो भ्लग यस्तो गर्नु मन लाग्छ होइन, ला बोली सुनेको छैन के हो म्याकुरी यार। मोटो भ्लग यति गर्नु मन लाग्छ साथीहरू, यति गर्नु मन लाग्छ, तर के गर्नु कहीँ हिँड्नु नपरेर क्या, यो लोकै धरान त के गरौँ जस्तो लाग्छ। र पनि आज चाहिँ म हानिदिन्छु म्याकुरी, जे पर्ला त्यो पर्ला। के म्याकुरी यार, म त यार यो धरानभित्र बसेर धरानभित्र हराउने चाहिँ मै होला हौ म्याकुरी यार। यहाँदेखि हो नि त ओसो जाने बाटो यार, कस्तो जहिले बिर्सेर जहिले के होइन म्याकुरी पनि होइन नि यो पनि छ्यात्तेरिका यार म्याकुरी। यो त उता जाने पो त, यो त चिन्डीटार जाने बाटो पो हो त यो त। जहिले बिर्सेर जहिले बिर्सेर ठिक्क म्याकुरी, मेरो बुद्धि म्याकुरी। अघि सिधै आएको भए अब 0 पोइन्टदेखि माथि पो हो त यार, यो चाहिँ 0 पोइन्ट हो है साथीहरू। यो चाहिँ प्रशासन जाने बाटो हो, यहाँदेखि हो नि त नि यार। जहिले बिर्सिन्छ यार म साथीहरू यार। आमा यो बाटो चाहिँ ओसो जाने हो गाइज होइन। अनि उसो चाहिँ म किन जाँदैछु भन्दाखेरि त्यो चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला, अगाडि हाइलाइट हेरेर पनि थाहा पाइसक्नु होला है। अनि अस्ति मैले बनाएको थिएँ नि सुजितासँग टिकटक हो, उसलाई चाहिँ भेट्नु जाँदैछु म। ऊ चाहिँ उसको चाहिँ क्रि सुटिङ थियो क्या उता, अनि अब ऊ घर पनि जान्छ नि त, त्यही भएर उसको लास्ट डे हो। अनि त्यही भएर छस भेटिदिउँ न त भनेर आएको छु म चाहिँ है। ओसोमा चाहिँ अब यहाँ हेर्नुपर्ने छ क्या, यहाँ कहाँ चाहिँ छ, यहाँ जलधार क्षेत्र। अहिले चाहिँ फेरि बबाल भएको छ क्या यो ठाउँ चाहिँ होइन। हाम्रो धरानको मेयर साहब हर्क साम्पाङले यति राम्रो बनाउनु भएको छ यो ठाउँ चाहिँ। पहिला कस्तो थियो, अहिले कस्तो भइरहेछ यो त अब यहाँ आउने मान्छेहरूलाई पनि हेरेर पनि थाहा हुन्छ क्या, पहिला यो ठाउँ कस्तो थियो अहिले कस्तो भएको छ भनेर। सो उनीहरूको चाहिँ यहाँ सुटिङ हुँदै रहेछ अझ पनि होइन। अनि एकछिन सुटिङ हेर्छु, त्यसपछि जान्छु म। काम छैन यहाँ धेरै बसेर काम छैन, त्यतिकै त मलाई लाज लाग्छ यहाँ कुरी झन् यार। यहाँ चाहिँ तपाईँहरू पार्कमा बसेर टक्क सुन्तला बदाम खाँदै पनि बस्नु सक्नुहुनेछ। यहाँ कहाँ सुटिङ हुँदैछ भन्दै थियो हुनु चाहिँ यो साथीहरू पार्क चाहिँ हेर्नु बबाल देखिरहेछ है। सुटिङ हुँदैछ अरे हौ यहाँ, सुटिङ कहाँ हुँदैछ सुटिङ? अस्ति सबै पानीहरूले बाढीहरूले सबै बगाइदिएको थियो क्या यहाँ होइन, देख्नु सक्नुहुन्छ। अहिले चाहिँ फेरि सबै राम्रो भएछ। यहाँ गोर्खा पुल पनि छ टक्क यस्तो सर्नुको लागि। यहाँ सुटिङ कहाँ छ अरे साथीहरू होइन। 15 रुपियाँ टिकट यहाँ चाहिँ देखिरहेको छ। यहीँ धरानमा बसेर पनि म खै यहाँभित्र छिरेकै थिइनँ, पहिला पहिला नबनिँदा चाहिँ म धेरै छिरेको थिएँ होइन। अहिले बनिसकेपछि चाहिँ म यहाँ ठाउँमा आएकै थिइनँ क्या, गएकै थिइनँ। सो यहाँ देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क, यहाँदेखि चाहिँ म भित्र लाग्दैछु है, 15 रुपियाँको टिकट काटेर। साथीहरू म चाहिँ अहिले भित्र गएर पनि आएर यहाँ बाहिर बसिरहेको छु होइन। अनि ऊ चाहिँ त्यहाँभित्र सुटिङ हुँदो रहेछ, म एकैछिनमा आइहालेँ बाहिर भनिरहेको छ, त्यही भएर म चाहिँ यहाँ बाहिर एकछिन पर्खिरहेको छु है। कतिखेर आउँछ हेरौँ, म पर्खिँदै गर्छु उसलाई, बस्दै गर्छु नि त यहाँ। ल गाइस यत्रो बेर पर्खिँदा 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 बल्ल बल्ल आइरहेको छ है। स्वागत छ तिमीलाई मेरो भ्लगमा।
नमस्ते सेवारो लसो फ्याफुला जय मसी सबैजनालाई। म
यति गाह्रो है तिमीलाई भेट्नुको लागि?
उता टाइम मिलेन नि त, अब धेरै दिन बस्छ कि भनेर मैले पनि आश गरेको थिएँ, तर हाम्रो सुटिङ चाँडै सकियो नि त।
सुटिङ अहिले तिम्रो छ छैन सुट?
छैन मेरो अहिले छैन।
छैन? अब के गर्ने?
अब जाने, अब सुटिङ त सकियो, एक्टिङ गर्ने डायलगहरू भन्ने। अब चाहिँ के छ भने डान्स गर्ने छ, डान्स
कहाँ हो त चाहिँ, कहिलेदेखि हो त चाहिँ?
त्यो इलाममा पनि हुन्छ, अनि फेरि त्यो कहिलेदेखि हुन्छ त्यो त थाहा छैन। इलाममा हुन्छ।
ल ठिक छ। 20 एउटा कति हो? एउटा 15, 20 15 20 35 रुपियाँको टिकट काटेको।
ऊ हाम्रो खोइ त मेरो अनि कहाँ हाले
के को काटेको यत्रो? कहाँ छिर्नुको लागि काटेको?
के यो घुम्नलाई?
होइन एउटा पल्लो पुलको लागि हो क्या एउटा चाहिँ, त्यहाँ पनि जाने?
अब काटिसक्यो त अब नजाने त मलाई के थाहा त अब धरानको यो बारेमा
हतार हतार आएर बाटो भएर काटेर 35 रुपियाँको।
मलाई के थाहा त, काटिदियो।
तर ठिक छ होइन, मैले त यो धरान मात्र सोचेँ।
अब मेरो चाहिँ टिकट कहाँ राखेको त, के दिनुभयो? अब पछि लाग्छ अरे है।
ल आऊ छिटो औ, लाग्दैन के पनि लाग्दैन। सो साथीहरू हामी चाहिँ यहाँभित्र आइसकेको छौँ। अब मेरो त कहाँ ए थाहा छ, मैले अघि देखिसकेको।
हाम्रो सुटिङ चाहिँ उता हुँदैछ।
अब यो ठाउँ त आफ्नै ठाउँ हो, कतिचोटि आउनु यो ठाउँ त आएको आएकै छु। अब फर्स्ट टाइम चाहिँ उसलाई लिएर आइरहेको छु भन्नाले पनि के भयो, तिमीले लिएको हो कि मैले लिएको तिमीलाई?
मैले चाहिँ घुमेन नि त, दुईजना सँगै दुईजना फाल्टु फाल्टु आएको अनि भेट भएको आफै भेट त्यहाँ फोन गरेर
यहाँ चाहिँ भेट भएको है। ओ तिम्रो चिम्टी झर जस्तो छ
के बोले भाइ? के बोले? के बोले?
हो।
होला हौ।
मेरो चिम्टी यहाँ छ। ए कति महँगो अस्ति त्यहाँ मेलामा 180 यसलाई, यसले 150
कतिमा किनेको मेलामा? कसले किनिदिएको?
आफै नि कसले कस्तो हिजो त मेला
ए आफै किनेको? होइन म त कसले किनिदियो कि भनेर। सो साथीहरू अनि अब अस्ति सुरुमा उसको र मेरो टिकटक देखेदेखि त्यसपछि तपाईँहरूले टिकटकमा पनि कमेन्ट आइरहेको थियो अनि अथवा भ्लगमा पनि आइरहेको थियो, सुजितासँग टिकटक मात्र बनाएको भ्लग चाहिँ खै भ्लग आउनु पऱ्यो आउनु पऱ्यो भनिराख्नु भएको थियो होइन, त्यो होइन।
कति क्युट क्युट रहेछ।
अनि भ्लग ल्याउनु पाएको थिइनँ। यताबाट उहाँबाट पनि हुन्छ, उहाँबाट ऊ देखेनौ।
धरान लेखेको चाहिँ कहाँ त हो र यो? ए ऊ
अनि त्यही भएर चाहिँ अब ऊ ठिक्क जाने पनि टाइम भइसक्यो, जाने टाइम आजै जाने होइन, आजै जान्छ।
आज जाने 1-2 बजीतिर।
सो है 1-2 बजीतिर जान्छ, त्यही भएर चाहिँ
धन्न टाइम मिल्यो अहिले भेट्नुलाई उसँग।
म बिजी कि तिमी बिजी हो?
म बिजी
ऊ बिजी सुटिङमा आएको नि त।
अनि
सो ठिकै छ। आजको अब के कस्तो हुनेछ भ्लग एकछिन पकाए यहाँ बस्छ त। आमा कस्तो दामी देखेको यार, यो फुल राम्रो हो कि मान्छे राम्रो हो कि?
यो फुलभन्दा म राम्री छु, कहाँ फुल राम्रो
अलिक धेरै भएन। माछा हेर।
लाग्छ कि
सो गाइस यहाँ चाहिँ पाल्ने माछा भन्छ, चाहिँ खानु चाहिँ हुँदैन फेरि, खान्छौ तिमी यो?
समातेर झिलमिल भएको त झिलमिलमा हाल्छु, सिसी क्यामेरा छैन भने त्यस्तो फुल मात्रै रहेछ धरानमा।
हे अनि कस्तो हुनुपर्ने तिमीलाई चाहिँ फुल?
अर्को धरानमा कहाँ पुग्छ त अनि?
अर्को मतलब कस्तो? अर्को मतलब अब यता
यो पश्चिमतिर त यस्तो छैन,
कस्तो छ त तिम्रो पश्चिमतिर?
यस्तो यस्तो सम्मै हुन्छ पुल।
यो भनेको चाहिँ कस्तो भने नि पार्कतिर यस्तै हुन्छ क्या, अलिकति तरिकाको हुन्छ क्या। यो त अब यहाँ हेर न, हेर्दा पनि कस्तो दामी देखिरहेको छ नि त नि, बुझ्यौ? पार्कतिर हुने फुल हो क्या यो। तिमीहरूकोतिर चाहिँ के बाँसको हुन्छ?
फलामको वाउ, त्यहाँबाट पानी झर्ने कति राम्रो देख्यो होला।
बस अब एकछिन यहाँ। ल साथीहरू एकछिन घुम्यौँ भनेको कि के घुम्यौँ, त्यहाँदेखि यहाँ आयौँ। अब एकछिन गऱ्यौँ यहाँ टक्क गफसप गर्ने, बस्ने बोल्ने।
त्यहाँ उता भइरहेछ हाम्रो सुटिङ चाहिँ। आज चाहिँ मेरो सुटिङ छैन नि त,
कहाँ भयो तिम्रो आज के भयो?
आज मेरो सकियो फिनिस डायलग भन्नेले यति गाह्रो। मुभी हेर्न मात्रै राम्रो।
तिम्रो मुभीको नाम के अरे?
अनमोल उपहार हेरिदिनु ल, रिलिज भयो भने म भन्छु।
केमा आउँछ?
फर्स्ट धरानको त्यसमा देखाउने रे, त्यसपछि मात्रै युट्युबमा हाल्ने अरे।
ए भनेपछि हलमा चल्छ सुरुमा, तर एक्टिङ त बवाल गर्छ।
सबैजनाले हेरिदिनुहोस् त्यो मुभी हेरेर रुने चाहिँ।
अनि यस्तो हो नि त, भन्नु पनि पऱ्यो नि त कहिले आउँछ के आउँछ, त्यतिकै चाहिँ कसरी थाहा हुन्छ?
पहिला अब एडिट सिडिट हुँदैछ नि त आधी आधी, मुभीको त्यो सुटिङ सकेकै छैन, अनि कहाँबाट हुन्छ त?
ए भनेपछि एक महिना लाग्छ, अझ धेरै पनि लाग्छ होला।
लाग्छ नि। वैशाखमा मात्रै रिलिज हुने कुरा भएको, अब चाहिँ चाँडै हुन्छ भन्दै हुनुहुन्थ्यो।
ए अझ टाइम रहेछ नि त, धेरै टाइम रहेछ त।
किनभने अब मुभी हो नि त, म्युजिक भिडियो होइन, त्यही भएर।
अझ उयो म्युजिक भिडियोको त सुटिङ हुनै बाँकी छ।
कपाल हिजो काटेको त यस्तो काटेको बाजेले तेरे नाम बनायो मलाई।
कहाँ काटेको? दामी छ त नि।
दामी त हुनु पर्यो नि, मान्छे दामी छ त म।
अलिक बेसी भयो जस्तो छ है, अलिक बेसी भयो जस्तो छ।
तिमी र भाइरस त यस्तै यस्तै घुम्न गएको, घुम्न जान्छु त। अब राम्रो सोच भएकोले राम्रो सोच्छ, नराम्रो सोचले त जति राम्रो गरे पनि नराम्रो सोचिन्छ। उसको बुढी छैन, बुढीलाई कहाँ हो, अब सबैले भन्छ, त्यो कमेन्टहरूमा भनिरहेको हुन्छ, बेबोले सोधेर आएको रे, सोधेर त आउँछ त नि, बुढाबुढी सोधेर नआएर कसलाई सोधेर आउँथ्यो त?
है
अनि उनी दुईजनामा विश्वास छ, त्यो भएर पो केही छैन त। तपाईँहरू पो सोच्ने सोच घटिया सोच, उनी दुईजनाको सोच राम्रो छ, त्यो भएर पो जान दिन्छ त एकअर्कालाई।
होइन त्यो। ए तिमीले पनि पढ्यौ त्यो कमेन्टहरू?
पर्छ नि अब तिम्रो र मेरो छैन टिकटक भिडियो, अनि मैले कमेन्ट कति पढिरहेको हुन्छ, नराम्रो कमेन्ट त स्विट डिलिट, राम्रो जतिलाई त लाइक छोडिदिन्छु, रिप्लाई पनि दिन्छु।
ए है साँच्चै। होइन त, अनि अरू केही भन्नु छ चित्त नबुझेकोहरू?
छैन छैन चित्त त के, अब उनीहरूको चित्त बुझाउनु खोज्यो भने त हामी त डुब्छ त, त्यही भएर आफूलाई जे सही लाग्छ त्यही ठिक।
है साँच्चै ठिक छ, जाउँ अब एकछिन धरानमा।
कता ए
ऊ धरानमा देखिनौ, किन जाने? फोटो पनि खिच्ने होला,
धरान यस्तो गरेर
टिकटक पनि बनाउने होला होइन?
टिकटक नेट त चल्दैन रहेछ, म टिकटक बनाइसकेँ बोलेर एउटा ए नेट चल्दैन, यी चलिरहेको छ।
यहाँ नेट चल्दैन? ए म्याक्री हो त है साँच्ची। ल नाच कुन, ओ म गीत गाउँछु है, नाच त कुन गीतमा नाच्छु?
पहिला DHARAN धरान, त्यति त थाहा छ नि है के हो।
के भयो? नाच न एउटा गीतमा,
नाच न नाच
त्यो झोला राखेर नाच न।
नै पर्सनल चिजहरू छ मेरो, हरायो भने तिमीले दिन्छ मलाई,
कस्तो अप्ठ्यारो भएको त्यस्तो देखिरहेछ। के छ हौ यहाँभित्र चाहिँ त्यस्तो चाहिँ
देखाउँछ।
के छ देखाउ त? यो त विदेश त होइन, पासपोर्ट हराउँछ भनेर डर मान्नु।
यो मेरो मफलर हो न, यी यस्तो चिज हो, यो मस्कारा अनि नेल पोलिस,
के हो यो? आमामा, म त उयो पड्काउने हो भनिरहेको त खै।
मेकअपको सामान हरायो भने त कसले किनिदिन्छ मलाई?
आमामा, म त के नै पो होला। यो मस्करा हो, मस्करा भनेको उयसमा लगाउने होइन, आँखामा लगाउने?
यो परेलामा अनि यो खोल्ने, यो भित्र पनि छ।
ए
अनि यति
आमामामा, कतिवटा उयो लगाउ त यो।
यस्तो राम्रो राम्रो सामान हरायो भने फेरि कसले किनिदिन्छ मलाई?
म
अब बोयफ्रेन्ड भएर बोयफ्रेन्डले किनिदिनु, सिङ्गल छ, सिङ्गल छ, फेरि सिङ्गल भन्दा पत्याउने होइन कोही पनि।
के खालि उयो भनिदिउँ, भ्याकेन्सी खुला छ भनिदिउँ?
छ्या त्यस्तो छैन, भाग्यमा जुरायो भने आफै आउँछ के।
पर्दैन त्यस्तो चाहिँ पर्दैन।
भाइरस त पत्ताको छैन न भाइरस।
अँ म कसरी पताउनु?
तिमीसँग यति धेरै अस्ति नै पनि भेट भयो हामी, अनि बेबो र तिमीसँग नि भेट भयो, त्यति बेला नि फोन आउनु पर्ने, के आउनु पर्ने, मेरो मोबाइल यतिको यति छ, साइलेन्टको साइलेन्ट।
अँ भनेपछि अहिलेसम्म खाली। अब चाहिँ टक्क यहाँ चाहिँ लौ त यो त्यो राखेर बनाउने। ए यहाँ त घुम्दै पनि हुन्छ है। यहाँ चाहिँ यार यो त ठुलो मान्छेको लागि, ए ठुलो मान्छेको लागि यहाँ पिङ, औ पिङ खेल्नु है
टिकटक बनाऊँ भनेको
गाइस। यो चाहिँ हामीलाई पनि हुन्छ जस्तो लाग्यो मलाई। हामी पिङ खेल्छौँ। ला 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 ला। भयो है,
ओ
भयो, रेडी भयो।
यसरी ए
खेली मात्र राख्ने?
ओ स्न्यापच्याट बनाइरहेको छु। ओ भाइरस
खेलेको खेले खेल खेल। अब तिमी अब कहिले खेल्नु पाउने होइन यहाँ कहिले?
पिङ, मलाई पिङ भनेपछि हुरुक्कै हुन्छु के म।
त्यस
मलाई पिङ भएपछि म 10 वर्ष
आमा म त एकछिन खेलेको त मलाई त कस्तो पिङ भयो, यो नाउँहरू भयो नि, मनै पर्दैन।
ऊ त्यहाँ के भाइ गाइस भाइरस ऊ ढिकी च्याउ खेल्ने भनेको।
म 65 किलो छ भाइरस त त्योभन्दा कम रहेछ नखेल्नेहरू। ल खेल्ने जाने को भारी, कसले उचाल्दो रहेछ हेर्ने, कसले उचाल्छ हेरौँ है।
उयो ढिकी चाहिँ आउन त नि ल। होइन तर यस्तो नि त, तिमी ए तिमी सकिहाल्छौ नि हौ।
ल ल
तिमी त्यहाँ बस्छौ।
डफ्नु जाऊ तिमी, जाऊ जाऊ
ओ बिल्ला हुन्छ जस्तो सर, म त टुङ्गुटुङ्ग माथि मात्र। ओ यो त हुँदैन हौ।
त्यहाँ जाऊ, त्यहाँ बस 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 बस।
यहाँ आऊ, यहाँ बस बस बस, तिमी बस न। अब यत्तिकै त हो म्याक कोरिया नि, खोइ त अब यत्तिकै झुन्डिरहनु। छ्या ओइ यति तिमी नि उठ्नु पर्ने रहेछ।
आयो खोइ त बस त बस।
ए ओइ नछोड है स्वाट्टै म झर्छु।
हजुर
यस्तो त छ साथीहरू, हेर्नु नि यार,
भाइरस त उचाल्यो त गाइस, बिचरा भाइरस। अघिदेखि यो खेल्यो भने माथि
कस्तो गाइस यार।
अब खेल, अब खेल,
ओइ नछोडै, म लड्छु नि ब्लाङ्गे फेरि।
छोड्दिनँ छोड्दिनँ, अब खेल, अब
आमामा तिमीले चाहिँ खेलाउनु पऱ्यो क्या, उड्दै उड्दै बस्दै उड्दै बस्दै तिमी चाहिँ गर्नु पऱ्यो क्या। उड्दै बस्दै गर न, उड्दै बस्दै हो त्यसरी।
बिस्तारै गर्छु। ल
ओइ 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 भा
ए म पनि उचाल्यो त,
लु अब उचाल तिमी ल। खुब भन्दै थियो नि मलाई, लु अब उठाएर उठाउ त, उठाउ।
त्यति धेरै पछाडि बल हेर न,
ल ल ल ल ल अगाडि आयो ल, सक्दैन। ओइ उठा उठा।
बराबरी अघि त बराबरी हो नि त।
अब बस, अब चाहिँ लेभल गरौँ ल, लेभल लेभल लेभल। नबस, ठिक्क ठिक्क।
ल ल चलो चलो, ऊ को भारी छ यहीँबाट थाहा भइहाल्छ नि।
ए हुँदैन रहेछ है।
अनि भारी छ नि त 65 किलो, तिमी कति?
तर तिमीलाई त्यत्रो देखिँदैन यार।
ऊ बाहिर त 22 किलो छ अरे।
ए
राम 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 राम, के बोलेर मरेको यो?
बाइकको जे पाइदिए बिल्ला, कस्तो बिल्ला लाग्दैन। उठा
अनि
बिल्ला हान्ने मायाको जाउँ अब एक्सर्साइज गर, एक्सर्साइज गर।
छ्या
अब यहाँ गर न, यहाँ म गर्छु, यहाँ गर, यहाँ मलाई ल यहाँ।
सक्दिनँ मैले। ल ल ल
कस्तो यार तिमीले के ठान्नु
ला बन्द गरिदिएँ मैले। ए भएन, भयो भयो।
यस्तो होइन होइन। ओइ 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 ओइ
यो ऊ त लामो हुनुपर्ने त अलि सक्छ त नै
सक्छौ तिमी? सक्छौ तिमी? सक त, जाउ त, जाउ न।
सक्दैन कि मैले यस्तो सामान।
पिङ खेल्नु मात्र आउँछ तिमीलाई चाहिँ? जाउँला त्यसो भए।
पिङमा चाहिँ के पनि दुख्दैन, कुहिरो कति धेरै दुख्छ नि त, चाक दुख्छ कति धेरै, यसले त मस्त।
कस्तो राम्रो खालको छ है, म हल्लाइन्छु ल।
म घरमा घर ठुलो घर बनाएपछि म एउटा पिङ राख्छु यस्तै।
यस्तै राख्ने पिङ
कति रमाइलो।
कसम आधी घन्टा खेलाएर उक उक हुने बनाइदिउँ कि क्या? लाग्दैन तिमीलाई?
के को आधी घन्टा? हाम्रो पहिला स्कुलमा कति खेल्थ्यो, लाग्दैन त्यत्रो।
उक उक लाग्दैन तिमीलाई?
उ त्यहाँ धरानमा अस्ति मौसम ए के अरे त्यत्रो मेला हुँदैछ नि, मेलामा त्यत्रो नाउ देखेर खेलेँ त मैले नाउ।
अँ नौ खेल्यौ?
अनि अझै खेल्नु मन परिरहेको छ त्यो नाउ।
आमामा म त केटाहरूले पैसा दिन्छु भन्दा नखेलेको नि त अस्ति। बरु रोटी पिङ चाहिँ सक्छु होइन, रोटी पिङ पनि आँखा चिम्लेर क्या सक्दै सक्दिनँ क्या म खेल्नु।
यस्तो हुने बेला त्यो त स्त्री पल्टिन्छ जस्तै थियो के नाउ, त्यहाँदेखि उतासम्म थियो नाउ।
तिमी मेरो बुढी यस्तो खतरा रहेछ, थाहा छ मलाई, ठुलो थियो, ओभर ठुलो थियो।
अनि कति मजा आएको। म त दुईचोटि खेल्न आँटेको, साथी थिएन अनि खेलिनँ।
त्यस्तै हो। अब यो खेल्नु घुम्ने
भाँचिन्छ हौ भाइरस ऊ, तर के छैन।
किद्दी हुन्छ है।
अनि
अब एकछिन चक्क यहाँ हामी घुम्छौँ ओर्छौँ। ए
तिमीलाई बरु यो ठिक हुन्छ के, यो मेरो लागि त्यो भाइरसको लागि यो।
यो त अति हुन्छ म्याकुरी यार, कस्तो सानो चिटिकलको नानीहरूको लागि। ल आऊ, म तिमीलाई केही कुरा सोध्न चाहन्छु। काठमाडौँ र धरानमा के फरक पायो?
धरानमा चाहिँ मास्क लाउनै पर्दैन, धुलो धुवा के पनि उड्दैन रहेछ।
अँ
ये बड़ी अच्छी बात कही आप।
अँ है
एकदम राम्रो, रोडमा सुते पनि धुलो लाग्दैन लुगामा, त्यति सफा रहेछ।
अँ अँ अँ
कुनै कुनै ठाउँमा चाहिँ बाटो बन्दै रहेछ। काठमाडौँमा चाहिँ धुवा धुलो, मास्क लगाएन भने भर्खर नुहाएको मान्छे पनि मैलो
बिरामी हुन्छ है।
हुन्छ मास्क लगाएन भने।
अनि कस्तो लाग्यो?
एकदम राम्रो छ धरान चाहिँ। मैले घुम्नै पाएको छैन धरान, घुमेको भनेको यो ओसा पार्क हो, अरू कहाँ घुमेँ, कहीँ घुमेको छैन।
अनि अरू?
सुटिङको सुटिङ यो पनि अहिले सुटिङ भइरहेको छ मासतिर, अनि भाइरस पनि आइहाल्यो, म पनि त्यो भएर भाइरसले घुमाउँदैछ मलाई। राम्रो छ, 35 रुपियाँको ठाउँ राम्रो छ, त्यहाँको 15 यो 35। जहाँ पनि टिकटै टिकट लाग्ने ठाउँ रहेछ।
अब हरियाली
हरियाली पनि घुम्यो हिजो सुटिङमा।
कहिले घुमेको? आमामामामा अनि सबै घुम्ने ठाउँ घुमिसकेको छ, अब कहाँ घुम्छु अब?
हरियालीमा के छ त्यो?
केही छैन।
के छैन, यस्तो जङ्गलभित्र देखिन, भित्र गएन, बाहिर खिलेको के, बाहिर खिचेको हाम्रो
अँ हेलिकप्टर छ त त्यहाँ। ए बाहिर मात्रै खिचेको?
रोडमा मात्र, भित्र गएन नि त हामीले।
आऊ आऊ।
हरियाली मात्रै गर्लफ्रेन्ड बोयफ्रेन्ड जाने ठिक हुन्छ है।
ल ओके साथीहरू, अहिले चाहिँ टक्क अब हामी यहाँ घुमघाम गरेर पनि टक्क बाहिर झेक्ल्यौँ। अब यहाँदेखि सायद बाहिर झेक्ल्यौँ। अब यहाँदेखि सायद हामी अब उसको सुटिङमा बोलाउँछ जस्तो छ, अब बोलायो भने ऊ गइहाल्छ। अब अरू के के हुन्छ त्यो भिडियो अन्तिमसम्म हेऱ्यो भने अवश्य थाहा पाइहाल्ने। के गर्दैछ हौ? के 35 रुपियाँको घुमेर सक्यो होइन, 35 दिन 70 रुपियाँ सकियो।
35 अनि 35 रुपियाँ के।
ल ओके साथीहरू, अब हामी यहाँदेखि बाहिर लाग्यौँ है। अब चाहिँ टक्क हाम्रो बिदा माग्ने टाइम भयो है। यहाँदेखि यत्रो बेर घुम्यौँ ओसोमा, यत्रो बेर ओसोमा, यत्रो बेर डुल्यौँ बोल्यौँ। अब बिदा माग्दा माग्दै तिमीलाई के भन्नु छ?
धन्यवाद,
के त अरू के धन्यवाद, अरू के?
धन्यवाद तिमीलाई, विशेष गरी मेरो भाइरस साथीलाई घुमाइदिनु भयो यति राम्रो राम्रो ठाउँ हो। अरू त के हो, अब कहिले भेट हुन्छ हाम्रो बेबुसँग त भेट त अब कसरी भन्छ, बेबुसँग किन नभेट, भेट त भयो, तर ऊ अलिक बिरामी थियो त्यति बेला भिडियो बनाएन, त्यति हतार पनि थियो नि, हामी हतार भएर भिडियो बनाउन पनि पाएन, भेट चाहिँ भयो बेबुसँग पनि।
फेरि मान्छेहरूले अर्कै सम्झिन्छ फेरि है, अर्को सम्झिनु भने
बेबुसँग भेट भयो तर भिडियो बनाउन अलिक रेडी थिएन म पनि, अनि ऊ पनि।
रेडी थिइनँ, छ भेटघाटको लागि मात्र आएको थियौँ। अनि ऊ पनि बिरामी थियो, प्लस एक्जाम पनि ठिक्क सुरु भइरहेको थियो। अब भेट्ने भन्दा भन्दै तिमी चाहिँ जानु परिहाल्यो है।
के भएर धन्नै भेट भयो आज जाने भनेको भन र। कस्तो लागिरहेछ तिमीलाई?
धन्न भेट। मलाई त एकदम खुसी लागिरहेको छ, एकदम रमाइलो लाग्यो।
म रियलमा भिडियोमा भन्दा रियलमा कस्तो रहेछु?
मतलब
भिडियोमा कस्तो, रियलमा कस्तो?
म त एउटै लाग्यो।
मैले त सबैले भन्छ भिडियोमा कस्तो कत्रो बड्डी जस्तो रहेछ रे, रियलमा
मैले अस्ति भनेको नि त तिमीलाई, म त ला माकुरी मभन्दा अर्को छ कि के हो, भेट्दाखेरि बिल्ला हुन्छ होला यस्तो यस्तो मैले लाग्दै थिएँ क्या। भरे त के को मभन्दा होचेर 4 फुट 8 इन्ची जस्तो रहेछ तिमी।
हुन्छ 4 फुट।
कति छ? कति फुट छ त तिमी त?
कस्तो मैले त्यस्तो हेर्दिनँ, तर 4 फुट चाहिँ छैन है म,
कति छ त? 4.5?
अलिक लम्बु त्यति त्यति
4.5 फुट मात्र छौ?
5 फुट छ म।
5 फुट छ भनेपछि म तिमीभन्दा अर्को छैन कि होइन? उठ त एकचोटि।
मै अल्गो छु हल्का।
छैन अर्को, यो अर्को।
हामी चाहिँ धेरै रमाइलो गऱ्यौँ, धेरै घुम्यौँ। के को घुम्यौँ धेरै, यही पार्क त घुम्यौँ। अरू कुनै खाजा खाने ठाउँहरू पनि छैन रहेछ, हामीले यता केही पनि खाएन।
सो साथीहरू, अनि त्यही हो साथीहरू, अनि अब चाहिँ टक्क म यहाँदेखि चाहिँ जान्छु है।
अब म पनि जान्छु पथरी।
ऊ पनि जान्छ। तिमी पत्री जान्छौ है?
कोही हुनुहुन्छ पथरी? हामी म पथरी जाँदैछु।
ए पत्री जान्छु है चाहिँ। ल गाइज, पत्रीमा आउँदैछ सुजिता। के थरी अरे तिमी?
पथरी पछि लोपचन तामाङ, कञ्चनपुर पनि आउनु होला घुम्नु।
लोप्चन तामाङ। कहाँ हो कञ्चनपुर भनेको चाहिँ?
सुदूरपश्चिम मेरो गाउँ, मेरो गाउँ
ए तिम्रो गाउँ? तिम्रो गाउँमा पछि आउँछु राइडमा है।
म घुमाइदिन्छु। तिमीले पनि मलाई घुमायो, म तिमीलाई घुमाउँछु।
कहाँ घुमाउँछु?
पश्चिमको कुना कुना मेरो गाउँ मेरो घर देखाइदिन्छु तिमीलाई। तिमीले त तिम्रो घर देखाइन देखाइन, म देखाउँछु अब तिमीलाई मेरो घर। मेरो घरमा म राख्छु तिमीलाई बासमा।
ल ओके।
एक दिनको चार्ज 50,000, एक दिनको चार्ज 50,000।
अनि ए के अरे बाहिरै तिरपाल टाँगेर बस्छु नि म, बरु टेन्ट टाँगेर बस्छु।
होइन, कोही त कस्तो हुन्छ नि त, तर भाइरस बेबो त्यस्तो ठुलो मान्ने खालको छैन के।
के त?
अरू त कस्तो हुन्छ नि त, अरू त हुन्छ अब मै हुँ टाइपको, तर ऊ भाइरस त्यस्तो छैन, एकदम राम्रो राम्रो लाग्यो मलाई तिम्रो बानी व्यवहार।
ए यस धन्यवाद।
अरू चाहिँ कस्तो ठुलो पल्किन्छ नि त, छैन राम्रो।
म त्यसै छु त, छैन है, राम्रो लाग्यो।
बेबो पनि छैन। तिमी दुई ऊ दुईजना आफै भेट्न आउनु भएको नि, मलाई थाहा थिएन नि त ठाउँ धरान, उनीहरूलाई थाहा छ, मैले फर्स्ट टाइम हो, त्यो भएर आफै भेट्न आउनुभएको दुईजना। त्यति बेला भिडियो बनाउने वातावरणै थिएन, त्यो भएर बनाएन।
बिरामी थिएँ नि त है। ल okay bye,
Bye bye, see you, bye bye guys, bye, okay bye.
हात मिलाऊ। ल बाई, गएको ल। ल ओके साथीहरू, टक्क म चाहिँ फर्किसकेँ है। अनि टक्क अब ऊ चाहिँ उसको चाहिँ सुटिङ थियो क्या, अनि सुटिङ सकेर यहाँ चाहिँ अब अरूको भाग चाहिँ उसको पार्ट रहेछ। अनि अब यहाँदेखि चाहिँ ऊ चाहिँ आज धरान लास्ट दिन रहेछ नि त उसको, सुटिङ सबै सक्यो होइन। अब एक्टिङ त बबालै गर्छ, टिकटकतिर पनि हेर्नै भएको होला होइन। अब कन्यामतिर पनि रहेछ क्या, कन्यामतिर चाहिँ गीतको सुटिङ अरे। अब कहिले हुन्छ के हुन्छ त्यो थाहा छैन, थाहा नभएको कुरा हो। टक्क अहिले चाहिँ म 0 पोइन्ट आइपुगेँ यहाँदेखि माथि अघि गएको म उकालो, अहिले चाहिँ यतादेखि फर्केको हो। अनि अरू ठाउँ कस्तो के छ साथीहरू, यहाँ चाहिँ एकदमै घाम लागिरहेछ, धरान भनेको ठाउँ त फेरि थाहा छँदैछ, जाडोमा पनि ठिक गर्मीमा पनि ठिक हो होइन। यहाँदेखि चाहिँ टक्क वान वे लाग्छ साथीहरू, यहाँदेखि ओह्रालो जानु चाहिँ पाउँदैन, यताबाट जानुपर्छ। यो चाहिँ आउने मात्र हो, वान वे यहाँदेखि वान वे छिर्यो। यहाँ भने यसो सिधा मात्र जाउँ भनेर टक्क ट्राफिक सरले यतापट्टि देखाइदिइराख्नु भएको छ क्या। त्यो पृथ्वी चोक हो है। ल ओके साथीहरू, टक्क अहिले चाहिँ म चाहिँ यहाँ घुम्दा घुम्दै अफिस आइपुगेँ, एकछिन अफिसमा झिक्नु भनेर है। के छ?
ठिक छ, यहाँ मैले गीत गाएको सुन्नु न।
ओइ न छोड्दै छोड्दै नसुनौँ गीत, छैन हाम्रो लागि काम। अस्ति त बोलाउँछु भन्दै थियो त भने।
कसले हो?
बा भ्याइ नभएर कुसे ठिक छ?
ए अब तपाईँको भ्लगमा मलाई नदेखाउने, याद गर्छु आम्मा।
के अनि गीत गाउँछु भन्छस् के?
बान्डियालाई देखाउनु भयो, सम्राट दाईलाई, कुसे दाईलाई, आम्मा मलाई चाहिँ नदेखायो क्या बाबा।
ओइ तँलाई यहाँ यत्रो मैले यत्रो देखाउँदाखेरि किन गीत सुन्ने भनेको? तेरो त गीत सुन्नु लायकको भए पो त।
अनि हो कि सामान हो, एकदम ठिक छ।
सम्राट के छौ खबर? बिर्सेको नि?
कसलाई हो? अँ बिर्सिँदाखेरि चाहिँ माथि टिभीमा लाएर हेर्छु म।
होइन हौ,
यसको त मिसिनको पावरै छैन क्या हो।
यो कसको मिसिन?
यहाँ दाइ बेला बेला याद आउँदाखेरि यहाँ छतबाट माथि बोलाउनु न।
हाम्रो मिसिन हो यो। अनि ठिक छ सबै कुरा?
दामी दामी, आफ्टर लङ टाइम गाइज।
ल साथीहरू म चाहिँ अब एकछिन
इङ्ग्लिस चाहिँ नबोल्नु पर्थ्यो।
बोलिहाल्यो, ठिकै छ। टक्क घुम्दा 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 घुम्दै चाहिँ टक्क यहाँ अफिसको याद आयो, अनि केटाहरू छ कि छैन भनेर टक्कै चाहिँ छस्स आएको त।
खाजा खाऊँ न, खाजा खाऊँ न।
यहाँदेखि खाजा खाम, केही खाएको छैन, केही खाएको छैन भने त म खुवाउँछु नि।
अघि भात खाएर
लु छोडिदे।
आम्मामा भात खाएर आएर फेरि कुसेले खाजा खुवाएर
आमामामा
अब भोक खानै मन लाग्यो, भोकै लाग्नुपर्छ त। अनि अब के भनौँ, भोक लाग्यो नि त। यस्तो बोलेको आम्मा।
टक्क यहाँ अफिसमा चाहिँ मेरो ओ आएको छैन काम। अस्ति त अनि आउँछ भन्दै थियो त अलिक दिनमा यार मेरो लागि, तर यहाँ त मायाको दुईजनाकै मात्र त रहेछ, एउटा त भ्याइ नभई रहेछ, त्यसको कामै नभएर।
मैले काम नगरेको एक हप्ता बेसी हुन आँटिसक्यो, एक हप्ता बेसी भइसक्यो।
कति भयो कमेन्टहरू पढेपछि तेरो बारेमा राम्रो राम्रो आइरहेको छ त नि।
अनि कस्तो खानै नसकेको उक उक हुँदैछ कि खानु थेत।
अब त्यहाँ तँ जस्तो थिएन नि त कोही पनि खतराहरू
यस्तो भिडियो हेरेको सबैजना आम्मा उक उक हुने, खानै नसकिने। मैले कमेन्ट गरिदिएको थिएँ त, हेर्नु भएन।
के तर दुईचोटि पकाएर खुवाएर पनि नपुगेको बेला। ल त्यो अब एकछिन यहाँ टक्कमा बस्छु, केटाहरूसँग गफ गर्दै होइन। ज्यालो आमामा कस्तो दामी डिग्री हाने, कसले हानेको यो? सम्राटले हानेको? खतरा भइसकेछ। के अरे
दामी ट्र्याक, यो ट्र्याक किनिदिएको नि त।
यहाँ के लेख्छ यहाँ?
ADIDAS हुडुड्यास हुडुड्यास
भन्दैन।
हुडुड्यास हुडुड्यासको दामी छ, तातो पनि छ। हुडुड्यास
एडिडास हौ म्याकुरे।
हान्नु पर्ने यसले
कसरी चाहिँ एडिडास हुन्छ यो हुडुडास हौ।
अप्ठ्यारो हुँदो रहेछ नि माथि।
यहाँ हेर्नु न, यस्तो खाले हो क्या, तातो हुन्छ।
ए दामी किनेछस् त नि, अनि रमाइलो लागिरहेछ,
हामीले नि माथि हानेको
अँ रमाइलो लागिरहेको छ, दामी जिन्दगी चलिरहेको छ बिन्दास।
राम्रै चलिरहेको छ जिन्दगी। तेरो त 68 किलोको चिक्स खोइ
राम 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 राम, के बोलेर मरेको यो?
ए त कहिले के के भइसक्यो।
ब्रेकअप भइसक्यो?
ए ब्रेकअप भएर नि अर्को सिँहे भएर नि त्यो सिँहे नि अस्ति भर्खर
सोध्दै थिएँ क्या, यहाँ सोध्दै थिएँ क्या, किन भन्दा अस्ति उसको बान्ड्याको भनेको बान्ड्याले मेरो होइन उसको भन्यो नि त, अनि
अप्ठ्यारो हुँदो रहेछ यसमा ठोक्नु।
अँ
कहाँ छ त्यसको सोधिदिनु भन्दै थिएँ क्या कमेन्टमा, अनि त्यही भएर नि
के दाइ, के मेरो होइन?
होइन
68 किलो खिच्यो तेरो होइन नि होइन?
ए यसको नि हो बे।
त्यही त नि। ल भित्र
घडी त दिनदिनै चेन्ज भएको देख्छु त म त।
होइन हौ बिचरा, यो घरि बिचरा मेरो बुढीको हो कि, यो चाहिँ ब्याट्री हाल्नु लगेको यो उता के
मलाई दिनु न त घडी। अनि जतको भनेको होइन नि,
टाइम हेर्न आउँछ यो कति बजेर कति मिनट गर्छ यहाँ के लेखेको छ यो पढ्दै स्पेलिङ पढ्दै घडीभित्रको त।
कस्तो कति बजेर कहाँ? BOLUN blue no
ल औ गएको ल दुईजना, ल राम्ररी त भन आम्मा, के आएको भने रिसाएको हो के हो?
ल यार साथी
औ हेलो दुईजना,
हेलो,
हुन्छ हुन्छ, छैन किन रहेछ।
म आएको भने रिसाएको हो? हेरिरहेको थिएँ पुरा मासु सासु पोलेर खाएको, डान्स सान्स सबैको हेरिरहेको हुन्छु म, कहाँ बिर्सिन्छु, कुसेको कुसेको नाच साच छैन।
कहाँ हो? ए
ल
ओ अब कहिले जाने
ल ल
बाई।
होइन अफिसकोमा?
ए।
हँ
अफिसको खानेमा जाने होइन?
कहाँ हो?
त्यही अब राख।
खाने दिन आउँदैछ? ए बोलाउन नि यार। ल ओके साथीहरू, अब यहाँदेखि चाहिँ म जाँदैछु होइन, धेरै बसेर पनि हुँदैन नि त। अब काम भएको भए त बस्दा केही फरक पर्दैन थियो, काम साम छैन, काम भएको भए त म बसि नै हाल्थेँ भनेदेखि अब लाग्यो म। ल गाइस टक्क घर आइपुग्यो, घाम यस्तो दामी लागिरहेको छ है। ओह गल्यो म्याक त्यहाँदेखि आउँदाखेरि। अनि साथीहरू अहिलेसम्म लाइक गर्नुभएको छ कि छैन?
गर्नुभएको छैन भने लाइक गर्नु होला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु नि फेरि।